आजको क्लास सुरु गरौँ यो गुलेलीबाट। अब यो गुलेलीले एउटा प्रयोग गरौँ। के गरौँ भन्दाखेरि हामी गुलेलीमा ढुङ्गा लाएर हान्छौँ यसलाई। रबर जति तन्कायो यो ढुङ्गाले त्यति धेरै दूरी पार गर्छ, हो कि होइन? हो। धेर तन्कायो भने धेर पार गर्छ, थोरै तन्कायो भने थोरै पार गर्छ। अर्थात् यो प्रयोगमा ध्यान दिएर हेर्ने हो भनेदेखि ढुङ्गाले पार गरेको दूरी केमा निर्भर हुन्छ? रबरको तन्काइमा। कुरा बुझ्दै जाउँ है। अब हामी आफ्नो मुख्य शीर्षकमा आउँ। स्वतन्त्र चर भनेको के हो? प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। यो प्रयोगमा यो गुलेलीको यो रबरलाई कति तन्काउने त्यो त हामी निर्धारण गर्न सक्छौँ, अर्थात् प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चर। त्यसो भए यो रबरको लम्बाइ के भयो यहाँ? स्वतन्त्र चर भयो। रबरको तन्काइ के भयो? स्वतन्त्र चर। अब जति धेरै यो रबर तन्कायो त्यति नै ढुङ्गाले बढी दूरी पार गर्छ, अर्थात् ढुङ्गाले पार गर्ने दूरी यो रबरको तन्काइमा निर्भर हुन्छ। अर्को चर हेरौँ। अन्य चरको मानमा निर्भर हुने चरलाई आश्रित चर भनिन्छ। अब यहाँ हेर्ने भनेदेखि ढुङ्गाले कति दूरी पार गर्छ त्यो केमा निर्भर रहन्छ? यो रबरको तन्काइमा। अर्थात् यो ढुङ्गाले पार गरेको दूरी के हुने भयो? आश्रित चर। आश्रित चर। अब यो पुरै प्रयोगमा हामीले ढुङ्गा यहाँ हेर्नु, ढुङ्गा सानो लियौँ र एकचोटि थोरै तन्काएर छोडिदिन्छौँ। त्यो बेला के हुन्छ? यो ढुङ्गाले थोरै दूरी पार गर्छ।
तर
अब यसलाई धेर तन्कायो भने के हुन्छ? यो सानो ढुङ्गाले धेर दूरी पार गर्छ। यो सानो
ढुङ्गाको ठाउँमा
ठुलो ढुङ्गा
भने
अब यो रबरको तन्काइ हुँदाखेरि सुरुमा धेर तन्काउँदा जति दूरी पार गरेको थियो सानो ढुङ्गाले, यति यो ठुलो ढुङ्गाले पार गर्न नसक्छ। त्यति धेरै पार गर्नुपर्छ भन्ने जरुरी छैन। अर्थात् यो पुरै प्रयोगमा हामीले ढुङ्गाको साइजलाई फिक्स राख्नुपर्छ। धेर तन्काउँदा पनि यही साइजको ढुङ्गा र थोरै तन्काउँदा पनि के यही साइजको ढुङ्गा। अर्थात् यहाँ ढुङ्गाको साइज हामीले के राख्नुपर्छ? फिक्स राख्नुपर्छ। यसो भए ढुङ्गाको साइज के हो यहाँ? नियन्त्रित चर भयो। नियन्त्रित चर भनेको त्यस्तो चर हो जुन पुरै वैज्ञानिक प्रयोगमा जसको मान फिक्स राखिन्छ। यहाँ ढुङ्गाको साइज के हुने भयो? नियन्त्रित चर हुने भयो। ढुङ्गाको साइज बाहेक अरू कुन कुन कुरालाई नियन्त्रण गर्न सकिन्छ होला यहाँ? गेस गरौँ। अब यो ढुङ्गालाई, यो रबरलाई कुन एङ्गलमा हामी फाल्दैछौँ? सिधा माथि फाल्दैछौँ कि इन्क्लाइन गरेर फाल्दैछौँ? कुन एङ्गलमा हामीले रबरलाई तन्कायौँ त्यसले पनि त ढुङ्गाले पार गरेको दूरीलाई फरक पार्छ होला। त्यसो भए ढुङ्गाको साइज र ढुङ्गालाई फालिएको एङ्गल यी सबै के हुन्छ यहाँ? नियन्त्रित चर हुन्छ। अब हामी आफ्नो मेन टपिकमा आउँ। चर भनेको के हो? यो प्रयोग थियो अहिले ढुङ्गा फाल्ने प्रयोग, के को सहायताले? गुलेलीको सहायताले। यो पुरै प्रक्रियामा हेर्दाखेरि यो रबर तन्कियो, ढुङ्गाले दूरी पार गर्यो, यो ढुङ्गाको साइज, यिनीहरूले यो पुरै प्रयोगात्मक कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध त राखेको थियो। हो, यसरी प्रयोगात्मक कार्य गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने तत्त्व, गुण वा विशेषतालाई चर भनिन्छ। ध्यान दिएर हेर्ने हो भनेदेखि यहाँ यो रबरको तन्काइ के होला त? गुण वा विशेषता कति तन्कायौँ हामीले, या तत्त्व। कुनै पनि प्रयोगात्मक कार्य गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने तत्त्व, गुण वा विशेषतालाई के भनिन्छ? चर भनिन्छ। यहाँ चाहिँ त्यो विशेषता वा गुण के भयो? रबरको तन्काइ, ढुङ्गाले पार गरेको दूरी, ढुङ्गाको साइज। त्यस्तै अब स्वतन्त्र चर के अरे? स्वतन्त्र चर त्यस्तो चर हो जसको मान प्रयोगकर्ताले आफै निर्धारण गर्न सक्छ। हाम्रो प्रयोगात्मकको केसमा रबर कति तन्काउने त्यो त हाम्रो हातमा छ, प्रयोगकर्ताको हातमा छ, मेरो हातमा छ। अर्थात् रबरको तन्काइ के हुने भयो? स्वतन्त्र चर। यसको मान म कति तन्काउँछु त्यसलाई 2 cm तन्काउँछु कि 5 cm तन्काउँछु, त्यो त मेरो हातमा छ नि त। अर्थात् रबरको तन्काइ के भयो यहाँ? स्वतन्त्र चर। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने मेरो हातमा छ। तर ढुङ्गाले कति दूरी पार गर्यो त्यो केमा भर पर्थ्यो? त्यो भर पर्थ्यो मैले रबर कति तन्काएँ त्यसमा भर पर्थ्यो। अर्थात् यहाँ ढुङ्गाले पार गरेको दूरी केमा भर पर्दैछ? रबर कति तन्कियो त्यसमा भर पर्दैछ। त्यसो भए ढुङ्गाले पार गरेको दूरी अरू चरमा निर्भर छ कि छैन? छ। त्यही भनेको छ यहाँ, अन्य चरको मानमा निर्भर हुने चरलाई के भनिन्छ? आश्रित चर। अन्य चरको मानमा निर्भर हुने मुख्य बुँदा। अर्को छ नियन्त्रित चर। यो पुरै प्रयोगात्मक कार्यमा स्वतन्त्र चर र आश्रित चर बाहेक अरू तत्त्व, गुण वा विशेषतालाई के गरिन्छ? फिक्स राखिन्छ, त्यसको मानलाई चेन्ज गरिँदैन। हो, त्यस्ता चरलाई के भनिन्छ? नियन्त्रित चर।